मेरो छोरा कति बुझ्ने ज्ञानी थियो, 12 वर्ष मात्रै भएको थियो यसपालि। मलाई पाल्छु भन्थ्यो, जागिर खान जान्छु मम्मी भन्थ्यो। म बिरामी भए पनि मेरै छेउमा बसेर मम्मी खेलेर भन्थ्यो। म रोगी थियो बरु मलाई चाहिँ लाग्यो नि भन्थ्यो। मलाई त्यति धेरै काम गर्न नि सक्दैन मैले। मेरो छोराले किन मलाई छोडेर गयो होला?
सम्हाल्नुहोस् दिदी आफूलाई, अब रोएर
यति हुन्छ भनेर मैले सोचेको नि थिएन।
अनि
मलाई के सपना देखाएको भए नि बरु हिजो म मेरो बच्चाले म भित्रै राख्थ्यो। मलाई के देखाएन। मान्छे अरू मर्ने बेला मलाई सपना देखाउँथ्यो, मेरो घरमा यस्तो हुनुपर्ने छ, मलाई के देखाएन। अरू बेला म निन्द्रा पनि 4 बजे 3 बजे नै बिउजिन्थ्यो, हिजो त 5 बजे मात्रै बिउजेको थियो। म उठ्ने बित्तिकै म घाँस काट्न गएँ। मेरो छोरा यस्तो हुन्छ भनेर मैले सोचेको नि थिएन। म आफै मेरो छोरा त्यस्तै चाकचाकी त्यस्तै अलि उ भए त म आफै बुझ्न सक्थेँ। मेरो छोरा त्यस्तो नि छैन।
एकदम ज्ञानी है
ओ एकदम मान्छेले बोलाउँदाखेरि नि हजुर भन्ने, कति शब्दै राम्रो थियो मेरो छोराको। त्यो राम्रै भएर हो कि देउताले मसँगै लागेन, मलाई नि लिन आइद हुन्थ्यो। मेरो छोरालाई खोसेर लाने दैवले त मलाई नि लिन आएको भए त म त जान्थेँ। त्यस्तो हुन्छ मेरो छोराले मलाई यसरी छोडेर जान्छ भनेर त कतै खेल्न गएको बेलामा नि रोडतिर के भेट्यो भन्दा मेरो मम्मीले हुन्छ यो सामान भन्ने ल्याउने, यो के सामान हो भन्ने मम्मी देखाउने, जहाँ गए नि मलाई खानेकुराहरू ल्याउने दिन्थे। पानी पनि बिहान उठेर त्यो आफै पानीको गाग्री बोतलहरू त्यो आफै भर्ने, बेलुका नि त्यो आफै पानी थाप्ने। मैले अरू काम अराउनको लागि बोलाएँ नि त्यही बोतलहरू खोज्दै हिँड्थ्यो, त्यसको काम त्यही होला भनेर। मैले पानी कहिले थाप्नु पर्दैन थियो। मेरो छोरालाई किन त्यस्तो गर्यो होला?
त्यही त होइन अनि
दिदी, सम्हालिदिनु दिदी, रोएर हुँदैन होइन, सम्हालिदिनु।
त्यो खोकामा त्यसरी ढलेको, पोल ढलेको नि
त्यसै रोएर मात्रै
हजुर,
1 वर्ष भइसक्यो रे। त्यही खोला छेउकै भएपछि त आउनुपर्ने हो, हेर्नुपर्ने हो।
जतिचोटि बोलाए पनि नआएको अरे।
जतिचोटि भने नि नआएको रे। कारबाही त हुनैपर्छ। मेरो थोत्रो छोरा गुमाएछ मैले।
दर्शकवृन्द, विद्युत प्राधिकरणको लापरवाहीको कारण ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 7 भुरनचुली खोलामा खेल्न गएका बेला 10 वर्षीय जकेस तामाङको करेन्ट लागेर मृत्यु भएको छ। अहिले हामी उनी जकेस तामाङकी आमासँग छौँ।
ऊ खम्बो ढलेर
एक वर्षदेखि ढलेको थियो
त्यस्तै भनेको थियो त्यहीँ पर्ने राईहरूले नि।
दिदी। अब आफूलाई सम्हाल्नुहोस्, रोएर हुँदैन होइन, घटना हुनु घटिसक्यो होइन, त्यसरी रोएर हुँदैन।
भन्यो।
कति कक्षामा पढ्नुहुन्थ्यो बाबु?
यसपालि 4मा पुग्यो त्यो।
हजुर,
त्यसलाई त्यो चापागाउँ साङ्ग्रेल स्कुल कति मन पराउँथ्यो। मैले भनेको लकडाउन भयो अब त्यतै स्कुलमा नहाल्ने बहिनी र तिमीलाई नि म माथि स्कुलमा हाल्छु भन्दा हेर्दा हुँदैन, त्यो थोत्रो स्कुलमा जाँदिनँ, म त्यहीँ जान्छु साङ्ग्रेल स्कुलमै भन्थ्यो। स्कुल जानलाई एकदम मन गर्थ्यो त्यसले। स्कुलमा नि त्यस्तै रिजल्ट आउने बेलामा म गयो भन्दा छोरा एकदम ज्ञानी छ, नानी चाहिँ त्यति बोल्न खोज्दैन, नानीलाई चाहिँ अलि राम्रो घरमै त्यो सिकाउनु बानी गर, छोरा एकदम ज्ञानी छ भन्थ्यो। जहाँ पनि गाउँको मान्छेले अहिलेसम्म त्यसले नराम्रो शब्द भनेको किन त्यस्तो मान्छेले मसँग बस्न दिएन होला बाबा। मैले त सोचेको थियो एउटा छोराले नहेरे नि त्यसले त हेर्छ होला भनेर।
नरुनु दिदी, अब रुनु हुँदैन, तपाईँको अर्को छोरा पनि हुनुहुन्छ। जम्मा कतिजना सन्तानहरू?
मेरो तिन नानी, एउटा दुईवटा बाबु थियो, एउटा त दैवले खोसेर लग्यो, त्यो दैवले मलाई नै लिन आएन हुन्थ्यो।
नानी र अनि अर्को बाबु ठुलो छ।
मेरो छोरा लाने दैवले त किन आमालाई लिन नआवला? अब मेरो छोराले भनेको नि हिजो मामी तपाईँले खाना खायो त्यति बोल्यो, मलाई अरू के शब्द, अरू बेला त पैसा ल्याऊ मामी भन्थ्यो, हिजो त के भनेन, म आफै 20 रुपियाँ दियो, त्यति नै थपेर गयो पसलमा।
नरोइकन बोल्नु के।
दिदी नरुनु, सम्हालिनु होइन। अब जुन विद्युत प्राधिकरणले त्यहाँनिर अब बिचैमा खम्बा, जुन खोलाको बिचमा खम्बा राखेको छ होइन, अनि तार पनि त्यहाँ जोडेको छ, एक किसिमको त्यो लापरवाही देखिन्छ होइन।
त्यो त तार पनि सबै नङ्गै रहेछ त्यो
त्यो विषयमा अब तपाईँहरूलाई अब हामी चाहन्छौँ कि त्यो दोषीलाई कारवाही होस्, अनि त्यसपछि न्याय मिलोस् तपाईँहरूलाई, हामी यही चाहन्छौँ।
कारबाही हुनुपर्छ।
दिदी नरुनु, रोएर सम्हाल्नु दिदी,
कारबाही त हुनैपर्छ नि।
तर मेरो बुढाले त्यति बोल्न नि आउँदैन, मलाई नि त्यति बोल्न आउँदैन, तर बहिनी कारबाही त हुनैपर्छ।
नरुनु नानु, नरुनु।
त्यसलाई मात्रै के भएको, 6-6 जना मान्छेसँगै गयो। मेरो छोरालाई नि बरु अलग्गै फालिदिएर खुट्टा हात खुट्टा भाँचिएको भए नि उपचार हुन्थ्यो। मेरो छोरालाई उपचार भनेको के गर्नु भएन, अब मैले मुख सुद्धा हेर्न पाएन मेरो छोराको।
तपाईँले त्यस्तो भएपछि हेर्न पाउनुभयो कि?
म गएको थियो हेर्नै छैन, पहिल्यै मैले हेर्ने भनेर गएको, तिम्रो छोरा त हस्पिटल पुऱ्याइसक्यो अरे, त्यहीँ बस्ने राईहरूले रे। मैले त हस्पिटल पुऱ्याइसक्यो भए त निको भयो होला मेरो छोरो भने। म पछि बाइकमा गयो, त्यहाँ पुग्दाखेरि त तिम्रो छोरा त्यहीँ छ, पुलिसले छुनै दिएन, मरिसकेको भनेर छुनै दिएन रे। अनि त्यहाँ पुग्दाखेरि त छोरा फेरि म त्यहीँ फाल्न जान्थ्यो, मेरो छोरासँगै मर्न जान्थ्यो। तेरो छोराको सास रहेछ, हस्पिटल लाने, तिम्रो ज्याकेट खोलेर ल्याऊ रे, छोरा नङ्गै रहेछ, मेरो ज्याकेट खोलेर दियो, त्यसमा बेरेर ल्याउने बेला मैले हेर्न सकेन। अनि हस्पिटल गएको मान्छेले नि उपचार हुँदैछ तेरो छोराको होस आइसक्यो रे, म त्यहीँ हेर्न जान्छु भनेर गएको, पछि त पर्दा लगायो, हेर्न दिएन भन्यो, मलाई घरमा पठायो।
तपाईँलाई ढाँट्नुभयो? हजुर।
मलाई मेरो छोराले छोडेर गयो। दिनको 2-3 चोटि खानुपर्ने मान्छे अहिले त्यहाँ त्यसलाई त्यत्तिकै प्लाटीले मरेर राखेको छ बिचरा। कसको के खाएको छ त मेरो बच्चाले?
नरुनु दिदी, यो अब यसरी रोएर हुँदैन होइन, आफूलाई सम्हाल्नु होला। उहाँलाई पानी अलिकति लगाइदिनु, अलिक गर्मी भयो होइन, अलिक पानी लगाइदिनु।
केही जाए भएन नि।
दिदी नरुनु है दिदी, न्याय
कारबाही हुनैपर्छ सर।
हजुर हस्, पानी खानु दिदी, पानी
गिलास
बिस्तारो खानु है।
कतिखेर गएको भनेर मलाई त्यो नि थाहा छैन। अरू बेला त मलाई सोधेर जान्थ्यो त्यो जहाँ गए नि। हिजो त भित्र गएर बसेर मोबाइल खेलिरहेको थियो, कतिखेर गएको त्यही थाहा छैन मलाई। पछि मात्रै उसँगै गएको साथी आएर मात्रै मैले थाहा पाएको नि। कति सोझी ज्ञानी थियो मेरो बच्चाले, जे भनेको त्यही मान्थ्यो।
अनि हिजो कति बेला गएको भन्ने हजुरलाई नभनी गएको बाबुले?
खाना खाएर हो, खाना खाएर त्यो यहीँ बसिरहेको थियो, म बाहिर लुगा धुन गयो। त्यसको साथीहरू चाहिँ पहिला अगाडि नै गएको थियो। मैले नजाऊ तिमीहरू सबै यहाँ खालि गेम खेल्न मात्रै आउने, आज त सबैजना जङ्गल गएर आउने भनेको। अहिले एकछिनमा ऊ त्यो चरा निकालेर आउँछु, चराको बच्चा भने के छ अरे, त्यो निकालेर आउँछु भनेर गएको। छोरा गएको त मैले देखेन, पछि गएको रे। त्यो कतिखेर गएको निस्केर भनेर नै थाहा छैन मलाई।
बाबुहरूले त्यहाँ गएर पौडी खेल्नेहरू पनि गर्थे?
अरू बेलामा लगेको थिएन अरे।
अरू बेलामा पौडी खेल्ने बेलामा माथिसम्म माथि छ क्या, माथि थियो। हिजो के कसरी त्यहाँ पुग्यो त्यो के थाहा छैन।
हजुर
त्यहाँ त अब केही छैन र त्यहीँ उसमा जान त 3-4 जनै गएको रे,
हजुर
6 जना।
6 जना भने कति गएको रे त।
6 जना।
2 जनाले चाहिँ भेटेको रहेछ छोरालाई तान्न जाँदाखेरि, अर्को साथीलाई नि भेटेको रहेछ। तर उसले चाहिँ 3 चोटि तान्न गयो, 3 चोटि नि त्यसलाई नि करेन्ट लगाएर त्यतिकैमा छोरालाई छोडेर त्यहीँ आएर अनि माथि मलाई भन्न आएछ।
हजुर
अनि एक मेरो उसमै अगाडि आएर ढल्यो। के भएको भनेर मैले सोद्धाखेरि त पाराङ पाराङ मात्रै भन्यो उसले, सबैले पाराङ नै भन्थ्यो। अनि पछि के भएको भन्दाखेरि त फेरि त्यसले राम्रोसँग बोल्नै सकेन, करेन्ट करेन्ट भन्यो। त्यसपछि त मेरो छोरा पक्कै करेन्टले भेट्यो होला भनेर मैले गाउँको छिमेकीहरू सबैले बोलाएर मेरो छोरालाई निकाल्न जाउँ भनेर मैले पठाएको। अनि पछि कोहीले भन्छ त्यहाँ तलतिर भवानी राईले हस्पिटल लगिसकेर तिम्रो बच्चा राम्रै छ अरे भन्यो। पछि म त्यहाँ पुग्दाखेरि त मेरो बच्चा त राम्रै छैन रहेछ, त्यहीँ खोलामै रहेछ। पुलिसहरूले छुनै दिएन अरे, गाउँको मान्छेहरू गएर निकाल्न लगाएको अरे, पुलिसले त्यो बच्चा मरिसक्यो छुन नजाऊ भनेर। यो पुलिसहरूले नि गर्दाखेरि म हिजो मेरो छोराको ज्यान गएको। तिनीहरू नपुगेको भए मेरो छोरा यस्तो हुँदैन। पहिला बबी पुग्यो अरे, विवेक पुग्दाखेरि त अनि निकाल्न दिएन अरे, पुलिसले गाली गर्यो भने।
त्यतिखेर निकाल्न पाएको भए।
त्यतिखेर त्यो पुग्यो बेलमै निकाल्न पाएको भए त त्यस्तो हुँदैन होला सायद मेरो छोरा।
अनि बाबुहरू सधैँ खेल्न जानुहुन्थ्यो?
जान्थ्यो तर त्यो निङ्ग्रोहरू खोजेर चाँडै आउँथ्यो।
हजुर।
हिजो नि मैले त गएको देख्यो भने म बोलाउँथ्यो, मैले एकचोटि बोलाएँ भन्दा त्यो जहाँ गए नि फर्केर आउँथ्यो। हिजो मैले गएको नि देखेन झन् त्यो कताबाट गएको भनेर मलाई चलेरै गएको होला हिजो।